मामुसँग नि यसरी जिस्किन्छन् त?
मामु, जिस्किने नै हजुरसँग त हो नि, अरूसँग जिस्क्यो भने त मारिहाल्छन्। मलाई किन किन हजुर साथी जस्तो लाग्छ मेरो।
मेरो छोरीले मलाई कति माया गर्छिन्। मेरो यो छोरी नभएको भए मेरो बाँच्ने आधार पनि हुन्थेन होला। यही छोरी छिन्दा त मेरो बाँच्ने आधार छ।
हामी आमा छोरी भएपछि कति खुसी हुन्छौँ है।
त्यही त छोरी।
ओहो, आज आमा छोरी कति खुसी भएका। यस्तो खुसी हुने दिन नि आउँदो रहेछ है कहिलेकाहीँ त।
ओहो नानी, नयाँ नयाँ लुगा लाएर राम्री राम्री बनाएर टाढै पुगेर आउनुभयो?
कतै होइन भाउजू, त्यही तल बजारसम्म साथीलाई भेट्न जानुपर्ने थियो अनि त्यही गएर आएँ। किन यो लुगाले राम्रो देखेको छ र भाउजू मलाई?
साह्रै राम्रो देखिनु भएको छ आज तपाईँ। मलाई पनि यस्तो लुगा कति धेरै लाउन मन लाग्छ, घरको मान्छेले लाउनै दिनुहुन्न।
अनि भाउजू आज त निकै खुसी हुनुभएको छ, मनमा त्यति धेरै पीडा लिएर पनि कसरी खुसी हुनुभएको?
मेरो मामु जति दुखी भए पनि मलाई देखेपछि कति खुसी हुनुहुन्छ है मामु?
हो नि छोरी।
यो कुराहरू छोडिदिउँ भाउजू, तपाईँलाई त घरका मान्छेले त्यति धेरै पीडा दिएका छन्, कसरी सहनु भएको छ? के तपाईँलाई यति ठुलो समस्या आफैले समाधान गर्छु जस्तो लागेको छ भाउजू?
मैले केही गल्ती गरेको नै छैन नानी, म किन डराउनु र? त्यही पनि मेरो श्रीमान सहरबाट आउँदै हुनुहुन्छ, त्यसपछि त सबै समस्याको समाधान हुन्छ।
मेरो मम्मी त कति आँटिलो हुनुहुन्छ, सधैँ यस्तै आँटिलो हुनु ल मामु।
मेरो छोरी मेरो साथमा हुन्जेल म कहिल्यै हिम्मत हार्दैन छोरी।
ए दिदी त आइ पो सक्नु भएछ, ढिला हुन्छ बजारसम्म लिन आइज भन्नुहुन्थ्यो, आइ पो सक्नु भएछ।
अँ, त्यहाँ साथीकोमा जानुपर्ने थियो, ढिलो हुन्छ कि भनेर तँलाई बोलाएको, फेरि छिटै भयो अनि म त आइहालेँ। नरिसाई छन्दे, तँलाई यत्रो बाटो हिँडाएँ।
केही छैन दिदी, मलाई पनि घरमा काम गर्दा गर्दा वाक्क लागिसकेको थियो, एकछिन फेरि तल बजारसम्म घुम्न पाएँ।
नेताज्यूलाई सोधेर त हिँडेको छ नि, फेरि यसरी लखर लखर हिँड्दा ढाड खुस्काइदिनु होला नि।
त्यो नेताजीको के छ र, कसैलाई थर्काउने कसैलाई गाली गर्ने त हो नि, हजुर चिन्ता लिनु पर्दैन छन्दे दाइ।
ल छन्दे, त चाहिँ घर गइहाल, बुवा पनि कता बाहिर निस्किनु भएको छ, बुवा आउनुभन्दा अगाडि नै घर पुग, फेरि बुवाले तँलाई बेकारमा गाली गर्नुहुन्छ, गइहाल।
हस् दिदी, म चाहिँ अहिले जान्छु, फेरि घरमा नि भाँडा मोल्नु छ बिहानको। अहिले चाहिँ म जान्छु, तपाईँ आउँदै गर्नु ल।
ल भाउजू, म पनि गएँ, त्यहाँ तलसम्म पुगेर आएको, साह्रै खुट्टा गलेको छ, पछि बोल्दै गरौँ न नि है।
हस् नानी।
मामु अब हामी पनि घर जाऊँ, फेरि ढिला पुग्यो भने सबैजनाले कराउन थाल्नुहुन्छ। जाऊँ।
हस् छोरी जाउँ।
होइन काकी, तपाईँ त के हो गुको लिड फुले झै फुलेर बस्नुभएको छ त, के भएको?
ए म चाहिँ गुको लिड रे, तँ चाहिँ नालीको किरा जसरी गनाउँदै गनाउँदै हिँडेको बिर्सिस?
त्यस्तो कुरा गरेर बस्नु लाज लाग्दैन काकी? बाँकी एउटा बुढालाई कटेर बाँस बनाएर बसाएको छ, अझ बढी बोलेछ।
ए भाइलाई मात्रै कहाँ हो र नानी, मेरो घुँडो कुटेर झन्नै खुस्काइदिने यसले।
छी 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 छी, अरे भगवान, यो कानले यो आँखाले के देख्नु परेको होला? एउटा दुःख पाएर आएको आमाजुलाई पनि आँखाले देखि नसके के हो यस्तो? म चाहिँ भए दारूको पानीमा हान फालेर मरिसक्थेँ यस्तो तमासा देख्नुभन्दा।
नानी यसलाई लाज हिन सबै पसिसक्यो, यसलाई के गर्नु हुने के बोल्नु हुने केही थाहा छैन क्या यसलाई। नानी यसको कुरा नगरौँ, यसको बोली वचन र यसको व्यवहारले गर्दा गाउँै गनाइसक्यो।
के भनिस् रे? तेरो खुट्टा त भाँचिन्छ, तेरो ढाड पनि भाँच्दिउँला नि।
ए अलक्षिणा, तँलाई मान्छे त मलाई भगवान्ले अरू वरदान दिएनन्, मान्छे कुटेर मार्ने बाहेक ज्यान पनि भइसकेको त, बुद्धि पनि भइसकेको त, तँलाई अलक्षिणा
के गर्नुभएको त्यसरी? झगडा गर्नु हुँदैन, मिलेर पो बस्नुपर्छ त। त्यस्तो गर्नु हुँदैन।
कति मिल्नुहोस् त अलक्षिणा,
ल ल ल, भयो भयो, ल बस्नुहोस् बस्नुहोस् यता। त्यस्तो झगडा गर्नु हुँदैन।
खालि मान्छे मात्रै कुट्न जान्छ जति बेला पनि,
झगडा त गर्ने गर्ने त्यस्तो हातपात चाहिँ गर्नु हुँदैन कि, राम्रो हुँदैन। ल बस्नुहोस्। झगडा गरेर समस्याको समाधान हुँदैन, सरसल्लाह गर्नुपर्छ अनि पो हुन्छ त। ल बस्नुहोस्,
जति बेला पनि खालि कुट्नु मात्रै गएपछि तिमीलाई
ल बस्नु बस्नु बस्नुहोस्। हजुर पनि धेरै छुच्ची हुनुहुन्छ, धेरै छुच्ची नहुनुहोस्, मिलेर।
के अरू परेपछि साट्न नमिल्ने काट्न नमिल्ने। यो मान्छे मात्रै मोटो भने बुद्धि पनि मोटो रहेछ।
अहिले भर्खर 2 मिनट अगाडि घरबाट समाएर हिँडेँ, खालि दिदीलाई मात्रै कुट्थेँ।
तिमी धेरै नकर बाठो भएर, तिमी पनि धेरै जानिन होइन अनि।
अलक्षिन
होइन होइन, धेरै धेरै झगडा गरेर समस्याको समाधान हुँदैन, सम्झाइ बुझाइ गर्नुहुन्छ, तर उहाँ चाहिँ अलिक छुच्चिनु हुन्छ, अलिक समाउनु खै
जता बोलाउँदै झम्टिन्छ यसलाई के गर्ने होला अब? दिदी तपाईँलाई भर्खर कटेजमा बस्नु होइन मैले, यो सर किन न्यु खोज्न आउनुभयो?
बाबु कति कटेजमा बस्नु, यो खुट्टा दुख्या खुट्टो अलि तन्काउँ कि भनेर आएको।
दिदी यो बेमानसँग न्यु नखोज्नु, यसले खुट्टा पनि ढाड पनि भाँचिदिन्छ, यो त बेमान हो नि।
न्यु खोज्न आए त होइन, त्यत्तिकै झम्टिन्छ भने
बरु आफ्नो कटेजमा आरामले बस्नु, आरामसँग बोल्न केही लाग्दैन।
यसो खुट्टा तन्काउँ कि भनेर हिँड्या, त्यत्तिकै झम्टिन आउँछ यो।
होइन होइन, उहाँलाई मात्र दोष नदेखाउनु होइन, किनकि झगडा गरेर मात्रै समस्याको समाधान हुँदैन, सम्झाइ बुझाइ पनि गर्नु पर्यो। के कारणले उहाँले यस्तो आवेशमा आएर चाहिँ यस्तो व्यवहार यस्तो अवस्थामा बनाउनु भएको छ उहाँलाई, त्यो पनि यसो बुझ्नुपर्छ। अनि समस्याको समाधान झगडा गरेर हुँदैन, मिलेर गर्नुपर्छ।
मलाई देख्नै सक्दैन त्यो दिदी आएदेखि त, किन भएको नि?
मेरो दिदीलाई देखिन सक्नु कारण के होला भन् त?
दिदीले चाहिँ मलाई देख्न नसकेन, मैले किन देख्न नसक्नु?
त्यही त अब
यस्तै हो नानी, म आएदेखिको यो घर राम्रो अहिलेसम्म देखेको छैन भने।
कति लागेका सन्तान हुनु पर्यो नि त।
मेरो दिदीलाई नराम्रो नसोच, छोरा भए आधी औषध चिर्न लिन्थे।
बुहारी त गतिलो बिहा होला भने त बुहारी नि त्यस्तै रहेछ।
सबैजना उस्तै उस्तै छन्, एउटै ड्याङ्का मुला जस्तो लगेर एउटै खाल्टामा हाल्नुपर्ने खालका।
के गर,
आफूलाई चाहिँ हाल्नु पर्ला जस्तै छ, जस्तो व्यवहार त्यस्तै।
बुहारी नि त्यस्तै व्यवहार भएको रहेछ, अलिकति बुहारी आयो होला
खालि
जसको सहारामा बस्यो उसैलाई खाल्टोमा हाल्ने।
भने त काम नलाग्ने परिछ बुहारी पनि।
ए मान
के गर्नु बाबु, यहाँ आउनु नि मेरो गल्ती भयो, यहाँ आउनु नि मलाई ठुलो पछुतो लागेको अहिले।
पिर नमान्नु दिदी, तपाईँको बाउ पछिको बाउ म तपाईँको भाइ छु, यसले जे भनोस् म छु पिर नगर्नु।
त्यही भनेर आएको हो त। अनि बुहारीले देख्न सक्दिनँ,
नसहोस्, त्यो आफ्नो कटेज उता बस्छ, हामी आफ्नो कटेजमा बसौँ।
बिहोरा हुनु पर्यो नि देख्न सक्नलाई।
दिदी जे जस्तो भए पनि अर्काको छोरी अर्काकै हुन्छन्, आफ्ना आफ्नै हुन्छन्। तपाईँ र उहाँ त एउटा रगतको सन्तान हो होइन, उहाँको मतलबै नराख्नुहोस्।
अब माइत आएपछि बुहारीको मतलब नराखेर भयो त,
अब आफूले मतलब राख्दा राख्दै उसले मतलब राख्दिनँ भने उहाँले त आमाजीको सट्टामा त आमा जस्तै पो ठान्ने हो त, तर उहाँ चाहिँ अनि त्यस्तो गर्नुहुन्छ त कहाँ यो।
देख्नै सक्दिनँ, कहिल्यै देख्न सक्दिनँ।
के को मतलब राख्नु? मिलेर दुईजना भएर मलाई चाहिँ एक्लै बस भनेर उनीहरू छुट्टिएर गएर उता बस्नु खोज्ला।
बेमान त तै होस् न, खालि मेरो दिदीलाई देखिन छ तिमीलाई पनि।
म के को बेमान?
हेर्नु काका, म चाहिँ देखेको कुरा गर्ने मान्छे हो, त्यस्तो दायाँ बायाँ गर्ने केटी पनि होइन, तर यो काकी चाहिँ एकदमै बैमानै हो।
मैले के बेइमान गरेँ? तेरो बाउको सम्पत्ति गएर खाइदिएको छैन, आमा भएर आएको।
अब क्वेसन एन्सर तपाईँसँगै छ, अब यस्तो कुरा नगर्नुहोस्। तपाईँको व्यवहार तपाईँको फेसै देखेर यस्तो हुन्छ कि त्यसो
के गर्नु
हो हो हो
देख्छन्।
के गर्नु नानी, यसले मेरो दिदीलाई देखि छैन, उसको र मेरो बाबुआमा एउटै होइन, हामी एउटै
हो,
उसलाई अब जे जस्तो भयो भने उसलाई पनि त माइती आउनु मन लाग्छ नि त होइन, माइती आइसकेपछि उसलाई पनि मन सन्तुष्टि हुन्छ नि।
लाटो चुसे होइन।
तर
उसको दिदीलाई अरूले केही भने के हुन्छ?
खै
केही नै के हुन्छ
नानी यसको व्यवहारै ठिक
आफूले
भन न त,
छैन, योसँग बोलेर साध्यै छैन,
जे भन्दा पनि हो नि।
भने भने भइहाल्यो नि त घर। मलाई निकालिदेऊ न त, बसिरहु।
यस्तोसँग बोल्नुभन्दा बरु
नबोल्नु बेस छ क्या यस्ता।
अब त्यो विचार पनि त्यही बाँकी छ। अब
हुन्छ निकालिदेऊ। पहिले पनि एक्लै नै बस्या हो, अब पनि एक्लै नै बस्नु।
बानी अनुसार एक्लै बस्नुपर्छ,
एक्लै होइन, खानु पनि दिनु हुँदैन यस्तोलाई त, व्यवहार गतिलो हुनु पर्यो नि।
हाम्रो हात छैन र कमाएर खान्छु भने अहिलेसम्म कति कति खा हो हो।
त्यस्ता फुर्ती नलगाऊ, थाहा छ हामीलाई पनि राम्रोसँग।
मुखले खान पाइँदैन, व्यवहार राम्रो चाहिन्छ,
यही
तिमीहरूको अगाडि
खालि फर्काएर हौकाएर मात्रै खान पाइँदैन।
मुख हो, मुख हो, मुख हो।
गरेर खाएर देखाउँछु, फुर्ती नलौ।
खायो
ए मान चोथाले
हो, तिमी चाहिँ खुब गतिला छौ, खुब गतिला
चोठाले त चोठाले, ओभर चोठाले।
यस्तै गतिलाई नभए बिग्रियौ त के गर्छौ त?
हो।
यो त काम नलाइन्छ भने कति मुख चलाउँछ, कति मुख चलाउँछ, अब त चुप लाग्यो नि हुन्छ, कति मुख चलाउँछ है।
के गर्नु दिदी, अब के गर्नु, परिहाल्यो, साट्न नमिल्ने काट्न नमिल्ने व्यवहारमा
छोडिदिनु, अब झगडा गरेर समस्याको समाधान पनि हुँदैन होइन, बरु मिलापत्र गर्नुपर्छ होइन, अब सरसल्लाह गर्नुपर्छ, झगडा गरेर लाप्पा खेलेर मात्र केही हुँदैन।
जहिल्यै झगडा गर्थे, जहिल्यै झगडा गर्थे भने मिल्ने त कुरै छैन योसित।
अब केही नगरी होला जस्तो छैन।
मलाई यो घरको विषयमा बोल्नु कुनै पनि अधिकार त थिएन, तर मलाई चाहिँ लागिरहेको थियो यो घरको बुहारी बन्छु, सासूसँग मजाले मिलेर गरी खान्छु भनेर सोच्थेँ, तर अब चाहिँ मलाई चाहिँ केही पनि विश्वास लाग्दैन। ठिकै छ, तपाईँको गन्थन के हो गर्नुहोस्, म चाहिँ लागेँ, सोचै गलत।
कति न सती सावित्री जस्तै छे, डुङ डुङ गनाएर हिँडिरहेछ भट्टी पसल खोलेर।
हो छोडिदे, तँभन्दा धेरै हुने छ ऊ। कामले मान्छे कोही सानो ठुलो हुँदैन, आफूलाई मात्रै मान नठान।
हो भाइ, जति डोरी बाटे नि गाँठो एउटै हो। म पनि कटेजमा बस्नु पर्थ्यो, किन आइछु?
भनेपछि आज पनि घरमा भात खान नपाइने भयो नि त। तपाईँलाई मैले बिस्तारै भात पकाउनु भनेको होइन, योसँग किन न्यु खोज्न आइरह होला?
यसलाई मसँग न्यु नखोजी त खाएको पनि त पच्नु पर्यो नि, त्यही न्यु खोज्नलाई त आएकी यहाँ।
म न्यु खोज्न आएँ होइन बुहारी, यसो खुट्टा तान्न भनेर आएको।
ओइ अलक्षिणा, यो सिस्नो राम्रोसँग केला त, भरेला तरकारी केही छैन।
दिदी, यो सिस्नो केलाउनलाई त मकैको कुचो भए राम्रो हुन्छ नि।
ल हेर, यो झम्के दाइ पनि साउनीसँग फसिसकेको छ।
बुढो मान्छेलाई कति ठेल्छ, बस। ए काम नलाग्ने भयो त यो पनि।
होइन, किन घोक्राउँदै ल्याउनु भएको? के उपद्रव गर्नुभयो र दाइले? कता के भयो?
के हुनु नि, यो झम्के दाईको मती गतिलो छैन, कहाँ के काम बिगार्नु भयो अनि दाईले घोक्र्याउँदै लिएर आउनुभयो।
झम्के दाइले म त्यसै घोक्रा ल्याउँछु, त्यो साउनीसँग लठेरेर बसिरहेछ, त्यही भएर घोक्रा ल्याएको मैले।
नचाहिने कुरा गर्छ। यसो बुढेसकालमा माया प्रीति गरौँ, घर जाउँ बसौँ भन्ने चाहना जसको नि हुन्छ नि। अब पिण्ड खाने बेला भयो भन्दैमा हाम्रो चाहिँ मन होइन, मैले चाहिँ बिहे गर्नु परेन। बुढी परमधाम गइहाली, भएको छोरो उतै छ।
ओहो हो हो, नकचरोको पनि एउटा हद हुन्छ नि दाइ। काहीँ नपार त्यो भट्टीकी साउनीसँग लठारिनुपर्छ तपाईँलाई यो उमेरमा आएर? अलिकति लाज लागेन बाटो बाटोमा? यदि तपाईँलाई बिहे नै गर्ने इच्छा भए 60 नागेका विधुवाहरू कहीँ पाइँदैन र त्यस्ता केटी खोजेर बिहे गरे हुँदैन?
के कुरा गरे कि बुहारी तिमीले? 60 नायका त जति भने नि पाइन्छ नि। त्यति तरुनीले आएर म तपाईँलाई माया गर्छु भनेपछि मेरो मनले मान्छ होला त? के कुरा गरे कि? मेरो ठाउँमा यो दाने भइरह भए पनि यसले पनि ल्याइसक्थ्यो। तिम्रो डरले मात्रै यो look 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 कामिरहेछ।
होइन, बिगार्न पनि त्यो नकचरीले कतिलाई भ्याकी यो गाउँभरि सबै बटुलिसकी, बटुल्न पनि त्यसको कुन दिन करङै भाँच्ने बेला भइसक्यो।
दिदीले अहिले भने चाहिँ सही कुरा गर्नुभयो। मेरो बुढो हुँदा पनि पहिला पछि पछि लागेर हैरानै गर्थे।
झम्के दाइ त्यति साह्रो चाहिँ मलाई नभन्नु, म बुढीदेखि लग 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 काम हिँड्ने मान्छे चाहिँ होइन। म दानवीर काजी हो, दानवीर काजी।
दाइले अहिले भने चाहिँ मजाले झुटो बोल्नुभयो। दिदीको अगाडि परेपछि त हाम्रो दाई हुच्चिरको छायामा परेको सर्प जस्तै हुनुहुन्छ।
तै चण्डाली जस्तो होला नि म पोइ तलाउने।
भो भो बुहारी, मैले सबैको पानी हेरिसकेँ। यहाँ को कतिको पानीमाथिको ओभानो छ मलाई सबै थाहा छ। यसको त के कुरो गर्नु, त्यो अर्को मदने चाहिँ कस्तो छ मैले त्यति आनी बानी थाहा पाएको छैन। यसको त सबै कुरा थाहा पाइसकेँ मैले। त्यहाँ यसो एकछिन बसेर के कुराकानी गरेको थिएँ र देखिसन ल्याएर घरमा सबैलाई भन्न भ्यायो। दाजुभाइ बिच एउटा यसो गोप्य कुरा त हुन्छ नि केही पनि।
त्यस्तो कुरा नि गोप्य हुन्छ दाइ, तिमी नराम्रोसँग बिग्रेछौ, त्यस्तो भएपछि कसले सहन्छ? झम्के दाइ तिम्रो भतिजोलाई नबोलै भएन, भतिजो आएपछि जिम्मा लगाइदिनु पर्यो।
अब यस्ता कुरा चाहिँ छोड्दे, छोरोलाई बोलाउने होइन, मेरो लगन जुराउनेतिर लाग बरु। दाइको बिहे गरेर भाउजू भित्राउनेतिर लाग। छोरो किन बोलाउनु पर्यो? बाउको बिहे हेर्नु आउने होइन उसले कि कसो बुहारी?
यस्ता फन्टुस कुरा गरेको त मलाई फिटिक्कै मन पर्दैन। के सोच्या हो के सोच्या हो?
ए दाई, यो उमेरमा आएर पनि के बिहे गर्नु, तपाईँलाई पाल्ने त हामी छँदैछौँ नि।
अब त्यस्ता कुरा चाहिँ नगर बुहारी। सम्पत्ति खानलाई तिमीहरूका अनेक नाटक हुन्छ। मलाई तिमीहरूले पालिदिनु परेको छैन, मेरो आफ्नै सम्पत्ति छँदैछ नि।
चाहिएको छैन, चाहिएको छैन सम्पत्ति। आजदेखि एउटा ढोका तिम्रो, एउटा ढोका मेरो। अस्तिको पानीले तल घर पनि भत्किहाल्यो।
अब के गर्नु त, त्यो घरमा म बस्छु, यो गोठा तिमीहरू बस भनेर आँट्या थिएँ। अब यही गोठको पनि दुई भाग लाउनु पर्ने भयो मैले। तिमीहरूलाई पनि बास नदी भएन, के गर्नु अब बुहारी? अब कान्छाले रोज्ने भन्छन्, तिमीहरू रोज, एउटा मलाई एउटा तिमीहरूलाई, कुन हो?
काका, अब यहाँ यसरी बसेर हुँदैन, घरमा जानुपर्छ।
हो त दाइ, यसरी गोठमा बसेर हुँदैन, आफ्नै घरमा जानुपर्छ।
खै के जानु त्यो घरमा? चण्डालीले बसी खानु दिन्न।
त्यसो भनेर कहाँ हुन्छ र काका? समस्यासँग भागेर हुन्छ र? समाधान पो गर्नुपर्छ त।
के गर्नु छोरी, जति समाधान गर्न खोजे नि बल्झेको बल्झै गर्छ। बुढेसकालमा त्यसलाई घरमा भित्राउनु नि मेरो कमजोरी हो।
के हरेस खान्छ काका? यी खरे दाइलाई हेर्नु त।
यो उमेरमा नि सातौँ बिहे गर्दैछन्।
म त 7-10 वटी पालिदिने खालको, मलाई केही कुराको कमी छैन, सम्पत्ति कम छैन ममा।
पहिला ल्याएर हेर न, त्यसपछि थाहा पाउँछौ स्वास्नीको के चिज कस्तो हुन्छ भनेर।
श्रीमतीलाई मात्र दोष दिएर हुँदैन काका, आफ्नो पनि व्यवहार राम्रो हुनु पर्यो नि। यो खडे काकाको त पैसा चाहिँ छ, तर एउटा श्रीमती टिकाउन सक्नु भएन। अब अहिले पनि पैसाकै धाक लगाउँदै हुनुहुन्छ।
यी बहिनीको कुरा नि ठिकै हो। यी दाइको सम्पत्ति भएर पनि टिकेनन्, मेरो सम्पत्ति नभएर पनि नटिके होलान्।
सम्पत्ति मात्रै भएर भएन नि दाइ, व्यवहार पनि राम्रो हुन पर्यो नि।
त्यो भाइको सम्पत्ति भएर नि बुढी टिकिनन्, ऊ भाइको सम्पत्ति नभएर पनि टिकिनन् बुढी। बिचरा यो विदुर भाइको स्वास्नीले बिहालै गराइदिए।
के गर्नु त, मेरो त भाग्यमा त्यस्तो लेखेको रहेछ।
आफ्नो बुढीलाई तलाउनु छैन, विदुरै राम्रोसँग तलाएर बस।
के हाँस्छौ नि खडिए भाइ, बुढीले ठिकै भनिन् नि, भोलि तिम्रो पनि पालो आउँछ, थाहा पाउला।
म त सुख सहेलमा पाल्छु श्रीमतीहरूलाई, तिमी आफ्नो समस्या चाहिँ मिलाइहाल है दाइ।
मैले पनि त्यो भनेको, काकाले बुझ्दै बुझ्दैन।
यो समस्याको समाधान हामीले जसरी पनि गर्नुपर्छ। नेताज्यूलाई पनि कुरा गरिसकेका छौँ, नेताज्यूले पनि केही गर्नु होला।
ल काका, म पनि गएँ, समस्याको समाधान चाहिँ बेलैमा गर्नुहोस् है।
ल ल नानी, विचार गरौँला।
ल ल नानी, विचार गरौँला।
छन्दे दाई, आज तपाईँसँग पो भेट्न जुराएको रहेछ त।
हेर न कति न मै ठुलो मान्छे जस्तो मसँग भेट्न जुराएर छ भन्छ।
छन्दे दाई, तपाईँ ठुले मान्छे त हो नि, नेताजीको घरमा कमाएर बस्नु भएको छ, मलाई त झम्के मालिकले लानु भएको छ, खोइ मलाई त केही भर लाग्दैन।
मभन्दा तै ठुलो होस् नि, त्यति साह्रो माया गर्ने मालिक पाछस्।
त्यो त हो। अनि छन्दे दाई, म त यसो गाउँतिर डुलौँ कि भनेर हिँडेको, हजुर चाहिँ कता हिँड्नुभयो नि?
म पनि यसो तल गोठसम्म जाउँ कि भनेर हिँडेको नि।
सुन्नुहोस् त, तपाईँहरूले त मलाई टुवा परेर हेर्नुभयो त। हुन त यो गाउँमा म नयाँ भएर नि होला। अनि तपाईँहरूको घर चाहिँ कता पर्यो?
मेरो घर पनि ऊ त्यहीँ हो दाइ, ऊ त्यो सेतो घर देख्नु भएको छ नि, त्यो घर मेरै हो। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
त्यही त दाई, उहाँ दाईलाई पनि म पहिलोपटक देख्दैछु। अनि दाई, मेरो घर पनि उहाँ दाईसँगै जोडेको छेउको रातो घर हो।
ए भनेपछि तपाईँहरू पनि यो गाउँको खानदानी नै हुनुहुँदो रहेछ नि। म पनि पहिलोपल्ट आएको।
अनि दाइ तपाईँ चाहिँ को हो? अनि यो गाउँमा कसलाई भेट्न आउनुभयो नि?
हो दाई, तपाईँलाई के सहयोग चाहिएको छ हामीलाई भन्नुहोस्, कसकोमा जानुपर्ने हो हामी पुर्याइदिइहाल्छौँ नि।
हेर्दै कुखुरा चोर जस्तो छन्, के सहयोग गर्लान् यिनीहरूले मलाई? खासै त्यस्तो त केही होइन, गौरी बहिनीकोमा जाउँ कि भनेर आएको। किन छक्क पर्नुभएको? म गौरीको दाइ हो। बरु अहिले घर सरे सरे भनेर सुनेको थियो, कहाँनिर होला देखाइदिनु न।
गौरी भाउजूको दाई रे।
हो हो, म गौरीकै दाइ हो। कहाँ छ घर तपाईँहरूलाई थाहा होला नि, देखाइदिनु। अहिले नयाँ सरे सरे भनेर सुनेको थियो, त्यति सहयोग गरिदिनुहुन्छ?
ए, सहयोग पनि आफ्नै सानो ज्वाइँसँग पो माग्नु भएछ तपाईँले। म गौरीको देवर।
हिँड्नुहोस्, म पुऱ्याइदिन्छु तपाईँलाई।
ए सानो ज्वाइँ पो पर्नु भएछ।
अनि लु ह्यान्डसेक गर्नुहोस् त, लु जाउँ।
ल जाउँ त, जाउँ ल जाउँ ल जाउँ।
ल ल राम्रोसँग जा।
ल ल हुन्छ हुन्छ
गौरी दिदीको दाइलाई पनि राम्रोसँग लग, म तल भकारो सोरेर आउँछु।
हुन्छ, ल फेरि भेट्यो होला। लु जाउँ, हिँड्नुहोस्, तपाईँलाई म लगिहाल्छु नि।
बुवा तपाईँ त अझै यहीँ पो हुँदो रहेछ, तल फुलकुमारी भाउजूको घरमा जाने भन्नुभएको होइन?
जाने भनेको त हो छोरी, अलिकति यहाँ हिसाब किताब गर्नु थियो, त्यही भएर बसेको। हिसाब किताब नि सक्यो, अब जानु पर्ला।
जानु पर्ला होइन बुवा, गइहाल्नुहोस्। फेरि गौरी भाउजू सहर जाने भनेर कतै गलत कामतिर पो लाग्नु होला कि, बेलैमा गएर सम्झाउनुहोस्।
ठिक भनिस्, एकचोटि के रहेछ फुलकुमारी भाउजूमा बुझ्नु पर्यो। त पनि आजभोलि त साह्रै अल्छी भइस हो छन्दे, बिहानदेखि गोठको धन्दा गर्न गएको भर्खर पो मुन्डिन्छ त।
कहीँ अल्झेको छैन मालिक, गोठको धन्दा त बल्ल सिध्यो, अझ तल गोठको त भकारो सोर्नै बाँकी छ।
ठिकै छ नि छन्दे, यत्रो बेली बिस्तार लाउनै पर्दैन नि। यो बुवाको गाली गर्ने बानी पनि कहिले नहराउने भयो।
दिदी, मालिकले कराउनु भएको होइन, सम्झाउनु पो भएको त। आज मालिक हुनुहुन्छ र त मलाई सम्झाउने मान्छे हुनुहुन्छ।
कति बुझ्ने छस् है छन्दे त जस्तै बुझ्ने यो समाजमा भए समाज कति परिवर्तन हुन्थ्यो होला है।
ठिक भनेको छ कि तिमीले, यो समाज पनि कामै नलाग्ने भइसक्यो। ओहो नेताज्यू नमस्कार है, नमस्कार।
नमस्ते जी, नमस्ते। ए छन्दे, दाइलाई बस्ने ठाउँ ल्याइदिने। बस्नु यता।
कति घाममा बस्नुमा दिदी, यता आउनु न।
ओह झम्के दाइ पनि भर्खर आउनुभएको छ, अहिलेदेखि नेताकोमा जाउँ भने खोजिराखेको।
अब के गर्नु त, घरमा बसिसक्नु छैन। आइमे केटाकेटी सबै हराउनु लगाइहाले।
ओहो झम्के दाइ पनि आउनुभएछ। नमस्ते है दाइ, नमस्ते।
ए नमस्कार है नमस्कार, यसको कुरामा लागेर नमस्कार पनि गर्न बिर्सेछु मैले त।
के गर्नु, मैले चाहिँ गर्नुपर्ने हो नि दाइलाई, आफूभन्दा ठुलो मान्छेलाई।
जे भए पनि यो गाउँको नेता हौ तिमी, गर्नु त परिगयो नि मैले पनि। जे गर्नु पनि
नमस्ते नमस्ते।
सोमत भन्ने 5 पैसा छैन यसको। होइन ए दाने, तेरा घरका आइमे केटाकेटी त सबै काम नलाग्ने भएर निस्केछन् है।
सबैजना राम्रै थिए, घर परिवारले बिगारेका मात्रै हुन् ठुलबुवा।
ओहो, आफूले त कुरै कुरामा झम्के दाइलाई बसौँ भन्न नि बिर्सेछु। ए छन्दे, झम्के दाइलाई बस्ने कुरा ल्याइदिए ल।
हस् मालिक।
होइन ए नेता, तिम्रो घरमा बस्नेहरू केही कुरा छैन, मुरीको धोक्रो अट्ने ढ्वाङ पो ल्याएर दियो त।
के गर्नु दाइ, यो भर्खर गोठबाट आएको, जे भेटायो त्यही ल्याएर दियो, तर पनि बसेर कुरा गरौँ।
बस्नु बस्नु दाइ, तपाईँ अनुसारको बहिनी ठाउँ पनि उस्तै रहेछ।
तेरी बाबा जे हेपेर बोल्दो रहेछ।
खै झम्के दाइ, हामी केटाकेटी खराब हो कि हामी खराब हो कि, मैले त केही छेउ टुप्पै पत्ता लगाउन सकेको छैन। नेताज्यू खासमा चाहिँ आज केही छलफल गरौँ भनेर आएको, गौरीले एक्कासी घर छोडेर सहर हिँड्यो, खै हामीले त केही बुझ्नै सकेनौँ।
त्यही त भनेको नेताज्यू, अब उमेरमा तिमी हामीभन्दा सानो भए पनि पदले ठुलो हौ, दुई चार कुरा हामीले भन्दा बढ्ती जानेको छौ, त्यसैले यो कुरामा चाहिँ छलफल गर्नै पर्यो भनेर तिम्रो शरणमा पऱ्यौँ है हामी त।
ठुलबुवा, अब अहिले यो समाज राखेर छलफल गरेर के अर्थ, यो त पहिले गर्नु पर्थ्यो।
ठिक भनेको छोरी तिमीले। अब घरको कुरो त घरैमा मिलाउनु पर्छ नि। घरको छोरीबारी कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, तपाईँहरूले हेर्नु पर्दैन यो।
घरमा केही थाहै नपाई सुरुक्क हिँडी, मैले कता समाज बोलाएर सल्लाह गर्दै हिँड्नु त नेताज्यू? बुहारीले न केही नराम्रो काम पो गर्छिन् कि भनेर तपाईँसँग सल्लाह लिउँ भनेर आएको नेताज्यू।
त्यही त भनेको, अब यो विषयमा सबैजना मिलेर छलफल गर्नु पर्यो। बुहारीले के नराम्रो काम गर्ली भनेर यसो छलफल गरौँ कि भनेको नि। योभन्दा पहिला त मलाई केही थाहा छैन, अब कस्ती खालकी हो, अलिअलि मात्रै सङ्गत गरेको हुनसक्छ। उसले आफ्नो बुढो खोज्न हिँडेकी हो कि न अर्कै कतै न अन्त कतै हिमचिम छ कि, कुरो स्पष्ट नभइकन त के भन्न मिलेन। अब बुढो नै खोज्न हिँडेकी हो भने त हामीले के भन्न सक्छौँ र? बिचारीलाई बुढाको याद पनि आयो होला, तर छोरी छोडेर त्यसरी जान चाहिँ हुँदैन थियो।
यसो तपाईँहरूको कुरा बुझ्दा चाहिँ कुरो चाहिँ गहिरो रहेछ है, यसलाई सामान्य रूपमा लिनु। अब त्यो अल्लारे पनि होइन, एउटा छोरछोरीका आमा हो, छोरी नै छोडेर गएको भनेपछि केही उसलाई चिन्तै परेर गएको होला। हामीले त्यसलाई सामान्य रूपमा लिनुहुन्न। यदि कोही कथनकाल आत्महत्यै गर्ने भने त के गर्नु हो, तपाईँ हामी परिन त। त्यसो हुनाले उसलाई चाहिँ जसरी हुन्छ सबै गाउँले मिलेर अस्ति नै हामीले अपहरण गर्दा नि खोजेरै लिएर आएको, एकचोटि खोज्न चाहिँ जानुपर्छ है दाइ।
त्यसै गर्नु पर्ला नेताज्यू। अब एक्लै त म कता खोज्न जानु र, बरु प्रहरी चौकीतिर खबर गरेर चाहिँ खोज्ने हो कि?
अब सहरै गएको भए के खोजिरहनु, तैपनि प्रहरी चौकीमा लगेर यसो फोटो दिउँ, कुरा गरौँ। अब ऊ आफ्नो बुढो खोज्न हिँडेकी भए त हामीले किन खोजिरहनु पर्यो र? सल्लाह त्यही अनुसारको गरेकी छे, धेरै चिन्ता लिएर पनि हुँदैन। लु अहिले लागौँ।
के गर्नु काका, गौरी भाउजूले मलाई साह्रै माया गर्नुहुन्थ्यो, हेर्नुहोस् न गइहाल्नु भएछ। अब टेन्सन नगर्नुहोस् काका तपाईँ, म अब एउटा राम्री बुहारी भित्राउँछु।
हेरीमा डाका खट्टाले कुरा गर्छस्, यस्ता पनि मान्छे हुन्छ। मान्छेलाई के परेको छ कसो परेको छ।
गौरी भाउजू भएको बेलामा चाहिँ नचाहिने नचाहिने व्यवहार गर्छन्, अनि अहिले गएपछि चाहिँ खोजिदिनु पर्यो भन्दै आउँछन्। कस्तो व्यवहार गर्थ्यो गौरी भाउजूलाई हामीलाई थाहा छैन र? उम्के माछो ठुलो भने जस्तो अहिले खोजिदिनु भन्दै आउन लाज लाग्दैन?
त्यही त भनेको, अब म पनि तल गोठमा भकाएर सोध्नु छ गएँ।
छोरी जे जस्तो भयो नि ठुला मान्छेले कुरा गरेको ठाउँमा त्यसरी बिचमा प्याच्च बोल्नु हुँदैन नि। जे भयो नि उनीहरूको घरको आफ्नो कुराकानी हो, उनीहरू नै मिलाउला नि, हामी जानु पऱ्यो खोज्न गइदिउँला। जाऊ जाऊ, कस्तो पानी देख्न लाग्यो, एक गिलास पानी ल्याउ त।
भए पनि बुवा कसैलाई नराम्रो व्यवहार नगर्दै हुन्थ्यो भन्ने हो मैले त। हस् बुवा, पानी ल्याइदिन्छु।